आदम डर ला।
वन जङ्गल एडभेन्चर। यसो चिल रहेछ ठाउँ चाहिँ। यो टिकट काउन्टर। यो चाहिँ स्न्याक्सहरू लिने अनि एउटा चिल गर्ने ठाउँ रहेछ यो चाहिँ। यहाँ चाहिँ यो बिल्डिङ चाहिँ मेन सर्भ गर्नको लागि खानेकुराहरू गेस्टहरूलाई। हामी चाहिँ अब यहाँ बसेर स्न्याक्स गर्छौँ अनि रुम देखाउँछु तपाईँहरूलाई। अब हामी चाहिँ यस्तो छ रुम चाहिँ, यस्तो छ है। यस्तो छ। अब हामी बेलुका चाहिँ यहीँ नाइट स्पेन्ड गर्छौँ यो टेन्टमा। देख्न सक्नुहुन्छ यस्तो छ दुईवटा यहाँ चाहिँ झ्याल चाहिँ भेन्टिलेसन अनि यस्तो लुगाहरू राख्ने अनि चार पाँचजना मजाले अट्ने, एउटा खाटमा चारजना, अर्कोमा दुईजना जाडोमा अथवा एउटा अट्ने यस्तो रहेछ। एकोमोडेसन रहेछ यसमा। हामी चाहिँ नाइटको यो सिन हो यो। त्यो देख्न सक्नुहुन्छ हामी चाहिँ गीत गाउँदै नाच्दै इन्जोय गरेर राखौँ यहाँ। ए night, it's almost 7 PM. Night view of Jungle Resort you can see from here. बाँदरहरू पनि आउँदैछन् यहाँ। रातिको भ्यू हो यो तारकेश्वरको।
The next day.
यो चाहिँ यस्तो रहेछ।
साथीहरू, यो चाहिँ रक क्लाइम्बिङहरू सानो भाइहरूले गर्न मिल्छ। अनि योभन्दा अझै एडभेन्चरस छ, अझै रोलर कोस्टरहरू छ, अझै जिप लाइन अनि अरू अन्यहरू छ। हामी चाहिँ अब एउटा बाँकी छ भाइको, त्यो सकेपछि चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी यो नेपाली घर यो छुटुन्न हुने यहाँको मेन यो पनि हो, नेपाली घर पनि आइपुगेका छौँ। अब हामी चाहिँ नेपाली घरको भिडियो सिडियो देखाएर अनि हामी चाहिँ हाम्रो यो लास्ट यो थ्रिलिङ गेम सकेर अनि फर्किन्छौँ।
नेपाली घर रहेछ यहाँ चाहिँ। यहाँको सबभन्दा आकर्षक मेन केन्द्र चाहिँ यही रहेछ यहाँको। चिल रहेछ यो। अब हामी तपाईँलाई तलै गएर देखाउँछौँ यो। यस्तो रहेछ घुमाउने घर, नेपाली घर, घुमाउने घर, नेपाली घर सरी। यहाँ चाहिँ पुरै तल चाहिँ कुखुरा सुकुराहरू पालेर, टर्कीहरू पालेर उ गरेर चाहिँ भव्य रहेछ। यहाँको लोकल कुखुरा खाने इन्ट्रेस्ट मान्छेहरूलाई यहाँ चाहिँ कुखुरा लाइन रहेछ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ डोली, यो चाहिँ डोली भयो। यो चाहिँ पहिलाको चाहिँ यो हाम्रो टिपिकल नेपाली थिङ्सहरू, यो ह्याटहरू बाँसको, अनि यो चाहिँ प्यारुङ्गोहरू, यो माछा राख्ने प्यारुङ्गो भयो, अनि जाँतो भयो। यो चाहिँ नेपाली थिङ्स, यो चाहिँ जाँतो, अनि हलो जुवा, डिकी। यो चाहिँ मलाई थाहा भएन आइडिया, यो हलो भइहाल्यो, त्यो लेखेर रहन्छ। यो चाहिँ हलो भयो, जुवा, डिकी। हो, दामी रहेछ ल। यहाँको मेन आकर्षक चाहिँ यो मलाई यो लाग्यो। अरू थ्रिलिङ चिजहरू जस्तै तपाईँले देख्न सक्नुहुन्छ, यो एडभेन्चरसको लागि यो थ्रिलिङ चिजहरू पनि छन् त छ यहाँ। यहाँ यस्तो
अनि मेन चाहिँ यो ट्रेडिसन यो रहेछ यहाँ चाहिँ। भाइब्स आउने खालको आनन्दको ठाउँ रहेछ यो चाहिँ। यसो छ पुरै आँगन पनि भएको मजाले बिन्दास गाउँले परिवेशको यो आनन्द चिल छ ह्याङआउट गर्नलाई। सबैलाई यहाँ बस्न त एक दिन होइन, जति बस्यो भने नि मिल्ने खालको भाइब्स आउने खालको ठाउँ छ यो चाहिँ। मान्छेहरू सुतेर चाहिँ यो उ भएर रहेछ। यो भित्र चाहिँ कस्तो जान मिल्छ भित्र? एकछिन है, एकछिन एकछिन। यो चाहिँ भित्र चाहिँ हो यस्तो रहेछ ल, यस्तो खालको फर्मेलिटी। भुइँमै यहाँ चाहिँ खाट रहन्छ, यहाँ भुइँमा चाहिँ यस्तो रहेछ यो पुरै सुतेर मान्छेहरूलाई गेस्टहरूलाई यस्तो खालको रहेछ। यो चाहिँ बाहिर बस्ने गाउँको जस्तै कोही पाहुनाहरू आउँदाखेरि यहाँ बस्ने खालको भाइब्स मलाई यस्तो आइरहेको छ। चौकटीहरू टिपिकल रहेछ, जे होस् दामी लाग्यो मलाई यसको पक्ष चाहिँ एकदम ऊ लाग्यो। तपाईँको सबभन्दा मन परेको चाहिँ मलाई यो लाग्यो। यहाँको थ्रिलिङ चिजहरू छन् त अरू तैतापनि। त्यहाँ म आउँछु। हाम्रो चाहिँ भाइले त्यहाँ एडभेन्चरस गर्न लागिरहेको छ त्यहाँ चाहिँ। अनि मलाई उसले माथि चाहिँ छ, माथि चाहिँ गइएन, माथि पनि त्यस्तै सुत्ने छ। यो चाहिँ बुन्नेहरू हाम्रो बाजे बोजूहरूले गाउँमा बुन्नुहुन्थ्यो यो चकटीहरू के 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 बुन्नुहुन्थ्यो यसबाट बस्नलाई। त्यही भाइब्स आइरहेको हामीलाई चाहिँ गाउँकै सब झल्को दिने खालको। त्यसको लगायत माथि चाहिँ यसो छ पुरै त्यो एडभेन्चरस चिजहरू छ। यो पहिल्यै भिडियो बनिसकेको छ, घुमन्तेले नै आएर बनाइसक्नु भएको रहेछ, त्यहाँ अझै मेन्सन छ यो चाहिँ। अनि त्यो गेमहरू चाहिँ मैले कुनै नै गरिनँ, भाइहरूले चाहिँ दुई तिनवटा गरी भइसक्यो। अब यो एउटा लास्ट यो थ्रिलिङ यहाँ गर्न लागेको छ नि, बनाइरहेको छ यहाँ चाहिँ। कहाँ छ त्यहाँ? योलाई के भयो, तिमीले के गर्नु ला अरे? यो खोल्तीमा हालिदिउ त। पुरै सबै चाहिँ पुरै टिपिकलै रहेछ सबै गाउँ टाइपको, कन्क्रिटले बने पनि बनाउनु चाहिँ भाइब्स चाहिँ आउने खालको दामी लाग्यो। अब चाहिँ हाम्रो यहाँ अर्को यहाँ चाहिँ भाइहरू हिँड्ने, यसलाई के के भन्छ यसलाई? ए ट्री टप। ए हाम्रो ब्रदरहरूले चाहिँ सपोर्ट गरिरहनु भएको, उहाँको क्रुहरू हुँदो रहेछ यहाँको, उहाँहरूले चाहिँ पुरै डिरेक्सन दिइरहनु भएको भाइलाई यसरी गर्ने भने एडभेन्चरसै छ यो चाहिँ। पहिल्यै भिडियो बनाइसकेको छ घुमन्तेहरूले, त्यही नि फेरि एकचोटि यो चाहिँ देखाइदियो भनेर। उता सुई सुई जाने हो नि त आर्जन। जाऊ जाऊ।
जाऊ, कमान।
एकचोटि
बिस्तारै गयो केटो गयो। जाऊ, के हुँदैन, जाऊ। यस्तो यस्तो छ यहाँ।
अब यहाँ आउनु, यहाँ यो कस्नु छ बाँधेर इन्डिङ गर्नु यो हजुर हातमा त्यो चाहिँ यो चाहिँ बाँधेर बाँध्ने होइन।
ए त्यो सिकाइरहनु भयो। अब यता जानलाई चाहिँ उहाँ चाहिँ इन्स्ट्रक्सन दिइरहनु भयो। लेफ्ट सिकाइरहनु भयो।
थकै त लागेन नि छोरो?
छैन।
हो, त्यो चाहिँ कसरी जाने त म त्यही सोचिरहेको छु।
उतापट्टिको
त्यो चाहिँ गाह्रो छ। भान्जाले बनाइरहनु भिडियो, राम्रो भिडियो बनाइदिनु हजुरलाई।
ल
अब डेन्जर छ नि।
तल पनि जानु पऱ्यो खिच्नलाई। ल अब
सकियो यो स्टेप।
टायर स्टेप सकियो। अब उता झुन्डिने छ अझै। हाम्रो क्यामेराले क्लियर नखिचे नि। उतापट्टि जाने। सक्यो, दुईवटा स्टेप सक्यो। अब तेस्रोमा सुरु सिकाइरहनु भएको छ हाम्रो क्रुको भाइले चाहिँ, ब्रदरले सिकाइरहनु भएको छ, सरले चाहिँ यसरी जाने भनेर। ओइ ल दोस्रोमा पुग्यो है, दोस्रो।
पुग्दो रहेछ।
तलै जानु पर्छ अब।
यो भिडियो तलबाट दामी थियो यो। डेन्जर माथि जाने भन्दाखेरि यहाँ भिडियो सानो देखिरहेको।
Come on, come on.
रेस्ट गर है छोरो।
सक्यो सक्यो अब त्यो।
सकिन्न नि।
त्यो सकेपछि त
नानी बिहान म गर्छु भनेर पाइप लाएर आइदिएँ, गरिदिनु।
त्यो तेस्रो पनि लगभग सक्यो, 80% जति सकिसक्यो। अब ल अर्को, अब फोर्थमा चाहिँ जालीमा टेकेर उता जाने हो चौथोमा। त्यसपछि गइसक्यो हेटो झाडीमा पुग्यो त्यो। उसले जे होस् फोर्थको पनि उसले आधी भ्याइसक्यो। अब चाहिँ
एन्टी लाइट पऱ्यो अलि थोरै यसमा चाहिँ।
फर्स्टमा चाहिँ लेफ्ट खुट्टा यो यहाँ हालेर त्यो हाल्दा हुन्छ।
मजाले सिकाउनु भयो।
हेलो। अलिअलि।
कुमार लामखुट्टे दुख्यो, यहाँ झाडीबाट आएर खिचेँ मैले।
यो पछि
यता लेफ्ट लेग अगाडिको ब्लूमा लिएर मुनिको त्यसमा अब राइट लेग गरेर मुनिमा लिएर यता भेटेन भने पछिको तारमा टेक्दा नि हुन्छ। हो, त्यहाँ टेक्दा नि हुन्छ।
यहाँ टेक्दा हुन्छ, यहाँसम्म त हुन्छ।
मिडमा लिएर खुट्टा मिडमा। तिमीलाई सजिलो लाग्यो भने त्यसरी आउँदा नि हुन्छ।
दुईवटा सकिन लाग्यो, यो सिक्स्थ होला यो। लगभग सकेपछि यो छिरेर हामी ट्रेनिङ जस्तो गरेर अनि सकिन्छ लगभग। उता लास्ट सेकेन्ड लास्ट छ, अनि त्यसरी त आयो।
लेग मिडमा लिएर आउँछ, मिडमा हो, त्यसरी सजिलो हुन्छ।
लामखुट्टे लाएर फेरि
उता अगाडि।
सक्यो सक्यो, दुइटा बाँकी। रेस्ट। यस। यो चाहिँ न्यु इन रहेछ। एन्टी लाइट पऱ्यो पुरै तपाईँहरूलाई। ल त ए त्यहाँ जाऊ। लगभग लगभग सकियो हाम्रो लगभग मेन थ्रिलिङ सकिसक्यो इन एडभेन्चरस। अब एउटा छ अनि सक्यो। त्यसपछि यसको यो सेक्सनको चाहिँ यो चाहिँ सजिलै कट्यो, यो भित्रबाट छिर्ने। डर घट्दैछ अब, यही हो। त्यसपछि त उता फिनिसिङ पोइन्टमा पुग्छ, त्यही उसमा जसरी ऊ सुरु गरेको त्यसरीमा पुग्छ। हो, पुरै लाइट एन्टी लाइट परेछ, एन्टी लाइट परेछ क्या।
हजुर। ए।
तिमी गएको छैन। यही हो लास्ट चाहिँ, अब सक्यो। त्यसपछि फेरि चाहिँ 1200 रुपियाँ रहेछ एक पर पर्सन। तर अनि यहीँ राति स्टे गर्नेलाई चाहिँ अलिक छुट्टै प्याकेज रहेछ। लामखुट्टेले एकदमै झाडी भएर लामखुट्टे खुब लागेको, डेङ्गुको डर। अब सक्यो सक्यो लगभग सक्यो लगभग। त्यही अब भर्याङ जस्तो छ, भर्याङबाट तरेपछि उता माथि पोइन्टमा पुगिन्छ। सक्यो उसको लगभग सक्यो। अब यसको अब सकिएको छ यो, योबाट उता गएपछि सकियो।